छु कि त्यहाँ आएको छैन।
छिटो कतिखेर आउँछ मम्मीहरू? धेरै लाग्छ होला नि।
यो कहाँ सिक्नुभएको? सिक्न चाहिँ कहिले जान्नुभएको?
यो पढेको नि
कहाँ पढ्नुभएको?
ए ल ल, यहाँ आएपछि अनलाइन आइज अनि मलाई फोन गर।
घरैमा।
हजुरको नाम के भन्नुभयो?
भागीरथा
भागीरथा के?
आचार्य,
भागीरथा आचार्य। हजुरको श्रीमानको नाम के हो?
गोविन्द प्रसाद आचार्य पण्डित, पण्डित गोविन्द प्रसाद आचार्य।
ए हजुरको माइती घर चाहिँ कहाँ हो नि?
मेरो माइती पहाडको नेसम, ताप्लेजुङको नेसम भन्ने ठाउँमा म दुलालकी छोरी हुँ।
ए दुलालकी छोरी। अनि हजुरले यस्ता कुराहरू कहाँ पढ्नुभयो?
ए घरैमा पढेको।
कति क्लाससम्म पढ्नु भएको छ हजुरले?
पढेको त छैन, तर मैले राति अँध्यारोमा क ख यसो चोरेर पढेको, एकछिन एकछिन गरेर।
ए अनि यी शास्त्रका कुराहरू चाहिँ कसरी थाहा पाउनुभयो?
शास्त्र पढ्नुपर्छ, मिल्छ मोक्ष भन्छन् शास्त्र भन्ने कुरा। अस्ति नै पनि अलिअलि हेरेको थिएँ, अनि यसो चोरेर क ख पढेको। मैले काहीँ क्लासमा पनि पढेको छैन कि स्कुल पनि गएको छैन, म केही जान्दिनँ, घरैमा यसो रामायण हेरेको हुनाले।
ए अनि श्रीमान पण्डित हुनुहुन्छ, पण्डित श्रीमान भएकाले गर्दाखेरि त्यहाँबाट सिक्नुभएको हो कि?
पण्डितजीले त किताब घरमा ल्याएर यसो लुकाएर राखेको थियो, अनि नदेखी नदेखी हेर्थेँ बेला बेला।
ए नदेखी नदेखी हेर्थेँ।
देख्दा त लाज हुन्थ्यो, सक्दैन थिएँ पण्डितका छेउमा पढ्नु।
ए अनि बिहे कति वर्षमा भयो हजुरको?
बिहे 11 वर्ष 12 वर्षमा मात्रै, 12 वर्ष।
12 वर्ष। अनि 12 वर्षमा घर जानुभएको कि पछि जानुभयो?
त्यस पछाडि 2 वर्ष पछाडि।
2 वर्ष पछाडि, 14 वर्षपछि घर जानुभयो। ए कहाँ हुनुहुन्थ्यो पहिला? घर कहाँ थियो पहिला चाहिँ?
नेसम,
नेसुम भनेको कुन जिल्ला?
ताप्लेजुङको नेसम जन्मस्थल हो मेरो।
ए अनि कतिजना छोराछोरी हजुरका?
मेरा छोरा छोरी 3वटा छोरा 3वटी छोरी।
ए कहाँ कहाँ हुनुहुन्छ उहाँहरू, के गर्नुहुन्छ?
बुढोबारेमा छन् ठुली छोरी, अनि सुरुङ्गातिर छन् दुईटी माइदातिर
अनि अरू?
छोरीहरू। अनि छोराहरू त एकजना घरमै छ, मिल चलाउँछ, एकजना त्यही मलाई पालेर बसेको छ, गाई हेर्छ, दुईवटा गाई पालेको छु।
अनि हजुरलाई आउँछ चाहिँ के के आउँछ? हजुरलाई धेरै कुरा आउँदो रहेछ भन्ने कुरो थाहा पाइयो यहाँ अहिलेको यो कविताहरू सुन्दाखेरि, होइन? कविताहरू सुन्दाखेरि हजुरलाई के के आउँछ, के के भन्न मन लागेको छ कसैलाई? यहाँ त्यहाँ त धेरै चाहिँ नि दर्शकहरूले हजुरलाई हेरिराख्नु भएको छ, होइन?
मलाई त यो भजनहरू साह्रै भन्न मन परेको छ, तर भजन भनेका बेलामा अब किताबहरू उहाँका देख्दिनँ, यता अस्ति पढेको यता मनले बिर्सिन्छ, पढेको पनि के के भएर बिर्सिन्छ, बुढौतीले खाएर। अनि भन्दै गरौँ भन्दाखेरि
अनि बिर्सिनुहुन्छ?
अनि बिर्सिन्छु, अनि आउँदैन। अहिले रघुपतिको त्यो धेरै राम्रो छ, अति राम्रो। वनमा भगवान् वनमा गएको, सीतालाई बिहा गरेर वनमा गएको त्यो सबै भनौँला भनेर आएकी थिएँ, अहिले सबै बिर्सेको छु। अब के गर्नु, अलिक पर्खेर बस्दा त सम्झना आउँछ भरे भरे त, तर अहिले अब आउन सकेको छैन, अघि बिर्सी गएँ।
आउँछ।
भगवान् जनकपुरीमा जानुभयो, विश्वामित्र लिन आए, अनि त्यहाँबाट भगवान्लाई दिन साह्रै साह्रो पऱ्यो दशरथ राजालाई। अब दिउँ भन्यो भने कसरी दिउँ, नदिउँ भने पनि यो अप्ठ्यारो कुरो भयो, कसरी दिउँ भनेर चाहिँ दुःखी हुनुभएको थियो। त्यति बेला जनकपुरमा भगवान् जानुभयो रामचन्द्र, अनि सीतालाई बिहा गर्नुभयो। यिनै कुराहरू भनौँला भनेर सुरु गरेकी थिएँ, तर बिर्सेको छु, अब सिलोकै आउँदैन, के गर्नु, दुःखी भएँ।
ए अहिले आएको चाहिँ भन्नु त्यसो भने।
जनकपुरीमा गए रघुराई, सुर्पनखाकी नाक कटाई, खरदूषणको मारे राम, पतित पावन सीताराम। यो साह्रै प्यारो थियो, अहिले बिर्सेर मलाई नआएको। अनि सीताजीलाई बिहा गर्नुभयो, त्यहाँबाट पछाडि त बिहा गरिसकेपछि त फेरि वन जाने दिन आयो। मिथिले राम लखन मिथिलेश कुमारी, वन जाने की करी तयारी, रथको बैठ गए सुखधाम, पतित पावन सीताराम। अब यस्तो कुराहरू भनौँला भनेर मुख बाएको थिएँ, तर के गर्नु आउँदैन। अनि जनकपुरीमा गए रघुराई, त्यहाँ पनि आएन।
ल ठिक छ। अब यो श्लोकहरू, भगवानका भजनहरू त हजुरलाई आउँदो रहेछ, होइन?
अलिअलि।
ठिक छ, एकदमै खुसी लाग्यो हजुरको भजनहरू सुनेर। जस्तो हजुरलाई नीतिका कुराहरू छन् नि,
नीतिका कुराहरू पनि एउटै जान्दिनँ। रामायणको श्लोक अलिकति भनौँ कि भन्ने लागेको छ। अब कसो?